आज भाउजूलाई प्र्याङ्क गर्दछु,
अहिले म लाइन हालेर सोमनाथ, तेरो पोइ यस्तो गरे, तेरो पोइ उस्तो गरे,
कस्तो एक्सप्रेसन आउँछ।
अलि यस्तै हात अहिले।
म तपाईँको पैसा कति चोरेँ मैले कुरा। हेलो या नमस्ते झोरले, welcome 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 back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome, मेरो मनदेखि welcome भन्न चाहन्छु। आजको भिडियो तपाईँले थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ होला कि मैले आज भाउजूलाई प्र्याङ्क गर्दछु। कि के प्र्याङ्क गर्दछु भनेपछि मैले चाहिँ उहाँलाई ओभर के कुरा भन्छु भनेपछि, अनि सुशीला र भाउजू ओभर मिल्नुहुन्छ नि त, अब सबै कुराहरू गर्नुहुन्छ, त्यही भएर चाहिँ मैले उहाँलाई के भन्छु भनेपछि तपाईँले सुशीलालाई मेरो बारेमा के के कुरा लगाउनु भयो अनि मेरो हाम्रो घरको पैसा चोर्ने यताउति भन्छु, उहाँलाई म एकदम आरोप लगाउँछु, कस्तो एक्सप्रेसन आउँछ लास्ट टाइम हेर्नु होला। मैले चाहिँ आज प्र्याङ्क गर्दैछु फर्स्ट टाइम, के हुन्छ भने कस्तो एक्सप्रेसन आउँछ भिडियो लास्ट टाइम हेर्नु होला र कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो आजको प्र्याङ्क भिडियो भयो। फेरि पनि आजको प्र्याङ्क भिडियो राम्रो मानिदिनु भयो भने फेरि अर्को प्र्याङ्क भिडियोको साथमा म फेरि पनि आउनेछु। त्यही नै हो। अब चाहिँ म मोबाइलमा चाहिँ मैले कहाँ लुगाउँछु भनेपछि उता पङ्खामा, यो चाहिँ मेरो अस्तिदेखि एकदम अब इम्पोर्टेन्ट ठाउँ हो कि एकदम मैले चाहिँ ख्याल गरिरहेको थिएँ, यहाँ लुगाएपछि त कसैले पनि देख्दैन होला, सायद ख्याल गर्दैन भन्ने सोच्थेँ। आज मेरो इच्छा पुरा हुँदैछ। ल म चाहिँ पङ्खामा लुगाउँछु, अब रेडी भएर बस्नुपर्ने हुन्छ। ल भाउजूलाई म रेडी भएर बोलाउँछु। अब चाहिँ भिडियो लास्टमा हेर्नु होला, न स्किप नगरी हेरिदिनु है। तपाईँ सुशीलाले मेरो बारेमा के भन्नुभयो?
कहिले कतिखेर के नै
सुशीलाले हिजो के त भन्नुभयो होला खुब,
भनेन मलाई के गर्ने के भयो, के भन्थ्यौ ल?
तपाईँले के भन्नुभयो त्यही भन्नु न, धेरै झुट नबोल्नु।
कतिखेर आएको थिएन तिमीलाई?
हिजो उहाँ तल गयो होला, मोबाइल चलाउनु गयो होला,
कता? म केही भनेन, खाना पकाउन लागेको थियो।
फेरि बस्नु त
के बोलो,
के भन्नु आयो भन्नु त्यो नठगेर पुग,
के भनेन, किन ल?
त्यो झुट बोल्नु नखोज्नु, धेरै मलाई थाहा छ के भन्नुभयो।
म के ल भन्नु, ल भन्नु त,
तपाईँ के भन्नु भन्ने मान्छे थाहा भयो नि त पहिला, त्यो
म के भनेन,
रिस नउठाउनेमा धेरै छिटो कुरोको लागि भन्ने के भन्नुभयो न तपाईँ फेरि
ल भन्नु ल, तपाईँ भन्नु पहिला। म
मलाई थाहा भएको छ नि त्यो मसँग रिसिस तपाईँ के भन्नुभयो आफू सब यस्तो भन्दै भयो, ए फुपूसँग कुरा लगाउनु भन्दै के कुरा भन्नुभयो तपाईँले? अब
के भनेन क्या, मोबाइल चलाउनु गएको थिएँ, अनि चार्ज लाउने रे, चार्ज कहाँ छ भनेर भने मैले। अनि त्यसो पछाडि त्यहाँ के भन्थ्यो तिमीले, त्यही तल खोलामा छ, त्यहाँ भित्र छ भन्थ्यो नि, त्यही भएर म केही भनेन।
त्यो जुन नभन्नु धेरै सिधा कुरा भन्नुहोस् कि के गर्नु के भन्नुभयो
ल तपाईँ भन्नु न त, मैले के भने, के भन्नु, मैले के भने?
त्यो भन्ने मान्छे थाहा होला नि त। अनि
अनि के
जहिले झुट बोल्नु आउँछ यस्तो।
अहिले को झुट बोलाएको छ अहिले? बोलाउनु त, फोन गर्नु सुशीलालाई, माइतीलाई फोन हान्नु त, म गर्छु।
ल फोन गर्नु सुसार, फोन गर्नु।
अनि माइतीलाई फोन, माइती कहाँ छ?
तपाईँ फोन गर्ने किन झुट साबित गर्न खोज्नुहुन्छ कि धेरै अर्का बारेमा, अर्को कुराको बारेमा, घरको बारेमा तपाईँलाई बोल्नु कुरो भने
हेर त नि
तपाईँ यस्तो हुनुहुन्छ भने मैले सोचेको पनि थिइनँ। कस्तो गर्छु
अहिले सोमनाथ, मैले के भनेन सुशीलालाई?
तेरो कोही उस्तो तेरो कोही उस्तो भन्नु भन्नु धेरै
अहिले म माइतीलाई फोन गर्छु, म काट्नु।
फोन नगरेर पनि हामी दुईवटा कुरा आउँछ, बरु लास्टमा कुरा के उयो गर्न फोन
ल भन्नु न त, के भन्नु?
तपाईँ तेरो कोही यस्तो उस्तो अनि यस्तासँग आयो किन भन्नुभयो अनि
मैले कहिले भने तपाईँलाई?
त्यो झुट बोल्न नखोज्नु तपाईँले भन्नुभएको छ हिजो, अनि धेरै झुट बोल्न नखोज्नु कसो गर्छु अनि धेरै तेरा भनेपछि मलाई थाहा हुन त अनि कुन चाहिँ आफू त राम्रो भ्यास भन्छु अर्को लाइन नभन्नु अर्को बारेमा
अहिले मैले लाइन हालेर सोमनाथ रिस नउठाउनु रे।
लाइन किन लगाउनु पऱ्यो कि
मैले के भने ल भन्नु त? तेरो पोइ यस्तो गरे, तेरो पोइ उस्तो गरे, तेरो पोइ यस्ता किन पहिला आयोस् गरे यिन तिनवटा कुरा नि।
यिनी कुरा अरू कुरा पनि भइहाल्छ।
ल के अरू कुरा भन्नु?
के के भन्दा के भन्नुभएको छ भने चाहिँ चाहे म जस्तो पनि तपाईँले के गर्नु आफू राम्रो छ भने त्यसो भनेको
म एउटा कुरा आएँ, के भन्छन् गरे, म राम्रो छैन त्यो मलाई थाहा छ, म काली छु मलाई थाहा छ, के भन्छन् र मैले यस्तो अहिले सोमनाथ रिस नउठाउनु।
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँलाई घमण्ड रहेछ कि तपाईँलाई खुब सिधा कुरा गर्नुहोस् न त, किन बाङ्गा बाङ्गा कुरा गर्नुहुन्छ, म राम्रो छु भन्नु न।
म राम्रो छु।
जुनको कुरा पैसा लाउने कुरा जोसँग लाउने राम्रो बानी होइन फेरि हो।
अहिले यत्रै हात चाहिँ अहिले ल फोन गर्न त सुशीलालाई।
तपाईँ के भन्नुभयो? चोर किन आफू तार्छु फेरि भने मान्छेलाई थाहा हुन्न आफै।
मैले केही भनेन।
त्यो झुट बोल्न नखोज्दै फेरि। यस्तो बानी तपाईँ आज थाहा भयो भने नै जस्तो सोचेको थिएँ त्यस्तो हुनुहुन्न तपाईँ त। कल नगर्नु म भन्छु तपाईँ के भन्नु भने कल नगर्नु, कल नगर्नु तपाईँले।
भन्नु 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 न पहिला
अनि मैले यहाँको पैसा अस्ति कहिले चोरेँ नि तपाईँको?
कहाँको पैसा?
यहाँ पैसा सही थियो समाज चोरेर चोर्नु मार्छ नि, यस्तो बानी छ भने किन भन्नुभयो? म तपाईँको पैसा कहिले चोरेँ पहिले कुरा?
मलाई थाहा भइगयो।
मैले प्र्याङ्क गरेको छैन कसम, मैले मोबाइल ल्याएको छैन।
झुट नबोल्नु सोमराज, मसँग एउटा कुरा पैसा छँदै छैन।
अनि तपाईँ सुशीला हिजो किन भन्नुभयो त नि समाजको चोर्ने बानी छ नि लाग्थ्यो भने किन भन्नुभयो त नि फेरि?
मैले भनेन, पैसा पनि तिनी हुन्छ 50 रुपियाँ राखेको छु मैले 10 दसको।
त्यो त अब त्यो तपाईँ सुशीलाले यस्तो चोर्ने बानी यस्तो छ भन्नुभएको छ नि त, त्यो मैले कहिले चोर तपाईँको पैसाहरू? पैसा चोरेको के प्रमाण छ तपाईँसँग?
अनि मैले कहिले भनेर सोमराजले पैसा चोर्नु छ भनेर?
तपाईँ हिजो भन्नुभएको छ सबै कुराहरू।
म केही पनि छैन।
फेरि नाटक कति गर्दा होइन, आफै चोर्ने आफै तर्सिने भने जस्तो।
अनि रिस नउठाउनु फेरि आफै न्यु खोज्न आउनुपर्छ अहिले।
म चोरेको छु, तपाईँको पैसा चोरेको छु?
म तपाईँलाई चोरो भनेको छु र?
हिजो भन्नुभएको।
कहिले भने? ल्याउनु न त त्यो मान्छेलाई, यहाँ ल्याउनु, प्रुफ ल्याउनु पहिला।
धेरै चोरेर पनि धेरै भनेर नभनेको भएन, भन्न नखोज्नु नि, तपाईँले भन्नुभएको छ।
मैले भनेन, कसम चाहिँ।
अब तपाईँ भन्नुभएको, तपाईँ बाबाको कुरा लगाउनु पो हुन्छ हाम्रो घरमा।
म तपाईँको बारेमा हिजो गएको थिएँ, आइफोन छोडेर म गएको 4:30 बजे। त्यसरी म एकैछिन घर आएर माइती बिहामा जान लाग्नु थियो।
आफू चोर्ने आफू तर
अनि आफू न्यु खोज्न आउने अहिले।
आहिले सानो चाहिँ आएको बच्चाको दाइदिएको
मैले रिस मान्छु भने फेरि?
पैसा कहिले नै मैले पैसा कहिले चोरेँ के?
मैले कहिले भने त?
तपाईँ हिजो भन्नुभएको छ त्यो कुरा त अब आफै भन्नुभएको छ, मैले भने यस्तो यस्तो भनेर सम्झिनु फेरि राम्रोसँग सोच्नु
अनि रिस नआउनु न अनि फेरि। खुब झगडा गर्ने मान्छे फेरि, झगडा खेल्न नआउने फेरि आफै पनि न्यु खोज्न।
चोराखेलीको कुरा होइन कि तपाईँले किन भन्नुभएको छ त्यो?
अनि मैले कहिले भने त? अनि घर उठाइदिन्छ अहिले फेरि।
के अरे
अनि घर उठाइदिन्छ। खुब रिस उठाउनु आउनुपर्छ आफै पनि न्यु खोज्न।
पैसा मैले कहिले चोरेँ यति भन्नुहोस् न अब।
मैले कहिले भने त?
तपाईँ हिजो भन्नुभएको छ नि, ठुलो स्वरमा नबोल्नुहोस्,
म केही पनि नै सोमनाथ रिस नउठ्नु फेरि।
सिधा भन्नुहोस् न भने।
पैसा सिधा आफू ल्याइदिएको थिएन तपाईँलाई चोर्ने राखिदिएँ त।
अनि त्यो तपाईँलाई त चोरेन भने मैले चोरे कहाँ, अन्त चोरे कहाँ देख्नु त? तपाईँको तिम्रो कोही त चोर्ने बानी छ नि त, किन भन्नुभयो त फेरि? अनि
म कहाँ भन्नु त फेरि? मैले भनेको छैन भन्दैछु, त्यही चोरे कुरा भन्नुभएको छ।
सुशीलाले खुद हिजो भन्छ दिदीले यस्तो यस्तो भन्नुहुन्थ्यो नि तपाईँ बानी यस्तो छ अनुसारी, अनि यस्तोसँग आऊ भन्थ्यो, अनि दिदी त यस्तो हुनुहुन्छ अनि अर्को हुनुहुन्छ, अब त म कहिले जान माथि भन्दा आफै भन्छ हिजो मलाई।
हिस्सा त
अँ
हिस्सा सुशीला घर गए तपाईँले तिमीलाई हान्नु पाएको तिमी आइथिन्।
त्यहाँ गएर उता गइसकेपछि
अनि झुट नबोल्न सोमनाथ फेरि। आफ्नो पनि आफै
यस्तो बानी त नै तपाईँको त नै थाहा पाएको पनि आज अस्ति रूप
कहिले देख्नु भएको थिएन असली रूप?
आज तपाईँ नै पुसाउँछ यस्तो हुनुहुन्छ भन्नु नै।
म छु, म यस्तै हो। रिस उठाउने मैले भन्दै बनाएन भन्दा छु।
फेरि भन्नु त भएन भन्न
भनेन त
हिँड्नु खोज्नु धेरै पुसाउँछ फेरि के
के न्यु खोलेर भइहाल्छ त? मैले भनेको थिएँ कि भने खोल्ने थिएन।
तपाईँ भन्नु नै छ त।
अँ त मैले भनेको छैन भन्दैछु अनि
सुन्दा कल गर्नु के भन्नुहोस्
भने पनि मैले बा
तपाईँको बारेमा नआउनु घरको बारेमा झगडा पार्ने काम गर्ने
तपाईँलाई पनि त्यो झगडा पार्ने काम। अब यो हाम्रो बिचको कुरा पनि अब सुनिललाई फोन गरेर भनिदिन्छु घर के भनेको थियो?
तपाईँ यस्तो किन कुरा लगाउनु भयो नि?
मैले कुरा लगाएको छु र
कुरा लगाउनु पर्छ हिजो त्यसले मलाई भन्दा नलगाएर भन्छ सुसाइड उहाँले।
झुट नबोल्नु सोमराज, मैले भन्दै पनि मैले बाल छैन।
तपाईँले भन्नुभएको छ त अनि चोरलाई चोरेर पनि अब काम गर्नुभएको छ त। यस्तै कुरा बानी बस्नु सकेपछि यस्तो भन्ने अर्का घरको बारेमा।
हेर त म एकैछिन आएर देख्नु भयो नि त आफैले।
ल कल गर्नुहोस् ल, सुशीलाले कल गर्नु ल।
कसलाई सुशीला मोबाइल तपाईँले ल्याउनु भएको छ, मैले फोन।
मम्मीलाई कल गरेर सुशीलालाई फोन दिनु त भन्नु।
मेरो मोबाइल धेरै पैसा छैन फेरि।
अब चोरले भने मान्छेको त भन्नु पऱ्यो नि त, कुरा जवाब क्लियर गर्नु पऱ्यो नि त। कि त भने भनेर प्रुफ देखाउनु पऱ्यो मैले।
अहिले हुन्छ अहिले।
साक्कै पल्टाएको पनि कुरा नै नआउने
मैले भनेन भन्दै सोमराज
कहिले पनि हान्न माथि आउँछु म।
नआयो भने केही फरक पर्दैन मलाई। खुब मलाई साँझ बिहान बाटो लागे जस्तो।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
खुब मलाई मोबाइल पनि के बनाइरहनु भएको छ?
Sorry, the subscriber is
त्यो मोबाइल सोध्नु र मलाई फोन गर्न कुरा गर्नु चक्कर कि मलाई भन्छ मैले कि त्यहाँ मोबाइल म पास अनि आफू भन्दा आफू डराउँछु फोन कटाइन।
मामा जानु भएको मामा।
छ्यात्र बानी यस्तो नि भयो नि।
यता हेर्नु, यता यता यता। कहाँ बस्नु त मान्छे?
थाहा पाएन म कुरा गर्छ थाहा हुन र
अनि मलाई के थाहा त, म गएको त हिजोबाट तल भाइ।
कुरा लगाएपछि कहाँबाट जान्ला त पनि
खुब रिस उठाउनु भएको छ अहिले। अहिले हुन्छ अहिले जाउँ तल अहिले।
के गर्नु त तल तल के गर्नु छ?
अहिले जसले झुट बोलेको त्यसलाई यस्तै हान्छु नि फेरि। धेरै नहाँस्नु तपाईँ झुट बोल्नु।
कस्तो म बोलेको छैन झुट। कल गर्दा किन भन्नुभएको छ त्यस्तो कल नउठे मलाई के थाहा अर्को म एक भात खाइदिएको यहाँ त्यो भन्ने हिसाब भइसकेपछि म बिहान भन्छु भने म बिहान मसँग टाइम थिएन त्यो भन्लाई त्यो भने टाइम नभएपछि म दिउँसो जान्छु भनेर खाना म बिहान यता म 7 बजी मलाई काम आउँछु, 7 बजे काम आउँछु, 7 बजे म 6 बजीसम्म 40-50 मिनट बिहान मैले खाना खानु पऱ्यो एक यहाँ हिँड्छु म।
अनि किन उठेन त कल? त बिहान कति बजे काम आउँछ यहाँ?
अनि तपाईँ यस्तो बानी छ भने थाहा हिसाब भनी मलाई गएपछि घर गएपछि भने नि अरे तपाईँ यस्तो बानी सोचेँ मैले भाउजू भाइ यस्ता उसले मिलाउनुको ठाउँमा झरा मात्रै पानी थपाउनेको अर्काको बारेमा बोल्ने।
त्यसो भए निस्किन्न त बाहिर, किन बसे यहाँ अर्का घरमा पनि?
तपाईँ आर्टिस्ट मान्छे यहाँ बसे के
म रिस मान्छु भनेको छु, तपाईँले के भन्नुभयो अहिले भन्नु त?
किन भन्दा निस्क्यो भन्दा भन्नु त अहिले
सोना मलाई रिस उठाउनु मैले भन्दै भने होइन। खुब आउनु जस्तो त 10 कोटी आउनु जस्तो कहिले कहिले आउँछ,
के अरे
कहिले तपाईँको सधैँ आउँछ राम्रो।
सधैँ त आउँछ र सासु भर्खर त्यहाँ माथि बसेर
हो यो त हाम्रो घरको त्यो माथि माथिको अहिले चलो जाने घर हाम्रो घर।
हो त के त त्यो झुट नभन्नुहोस् के
रिस नउठाउनु न अहिले, मैले के भने होइन नि।
चोरै आफू तर्सिनु आज खुब।
मैले के चोरेँ फेरि?
अस्ति हाम्रो घरमा तपाईँले त 50 चोर ल्याएर
है के 50 रुपियाँ त्यहाँ हेर्नु त, त्यहाँ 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 त्यही 50, त्यो 50 रुपियाँ, त्यो 50 रुपियाँ।
त्यही 50 रुपियाँ त्यो कहाँबाट चोर्नु भएको त अनि 50 रुपियाँ हाम्रो चोरेले बानी लगाउनु सिक्नुभएको छ तपाईँहरूले, कुरा लगाउनु चोरी बानी नसिक्नु तपाईँ उल्टै आज मलाई भन्ने चोरेर चोर भनेर।
अनि मैले चोरेँ त 50 रुपियाँ।
अस्ति हाम्रो घर तपाईँको त 50 रुपियाँ हरायो
म गएँ 50 रुपियाँ हराएँ त्यो, मैले नलगाए पनि म गएँ त, मैले चोरेको त्यो।
चोर्नु तपाईँ जानु छ को चोर त अनि तपाईँले मात्रै भन्न आएन कि हामीले आउँछ भन्न त
हो अच्छा, अहिले जान्छु अहिले। नहरायो कि यस्तो हान्छु फेरि।
हराएको छ नि सही कुरा नै हो। अस्ति मेरो 50 रुपियाँ हराएको थियो तपाईँ दाममा त्यही पक्ष मात्रै हरायो, अब तपाईँले ल्याउनु भयो होला कसले लग्यो त अनि?
तपाईँ आज यहाँ आउनु त्यसो मेरो पनि अहिले 50 रुपियाँ हरिन्छ। अहिले लगाउने अहिले थाहा हुन्छ नि।
झुट नभन्नुहोस् पऱ्यो।
आफै आफै चोर्ने हो अर्कोलाई चोर्नु भन्ने?
चोर्ने हुन्छ तपाईँ, चोर्ने धेरै नबोल्नु चोर्ने हो चोर्ने
तपाईँ चोर, आफूलाई चोर।
चोर जस्तो नराख्छ चोर जस्तो खुब
ओहो, आफू चाहिँ विश्वको सुन्दर जस्तो।
देख्नु आफ्नो रूप घमण्ड खुब छ नि, त्यो घमण्ड खुब
तपाईँ मलाई के भन्नुभयो त अहिले? चोर्ने भन्नु भएन?
चोरी त हुन्छ तपाईँ के अनि 50 किन चोर्नु भयो फेरि नि?
म चोर्ने हो? कहिले चोरेँ मैले?
आज 50 चोर्ला भोलि 100 चोर्ला पछि घरै चोर्ला के चोर्नुहुन्छ अनि? त्यही सिक्नु चोरी मान्छे सिक्ने हो।
हेलो बड्डी कि भन्दै म पनि भन्दैछु अलिअलि अघिल्लो गरिदिनु। खुब छ नि चोर आरोप लाउने अर्कालाई सजिलो अलिअलि हुन्छ।
चोर हुन्छ तपाईँ के फेरि?
तपाईँले चोर अर्कालाई भन्ने बट्टी फोन किन उठाउनु न?
फर्केर गर्छ फेरि अनि चोरले फेरि चोर्ने फोन गरेर काट्नु फोन। प्र्याङ्क हो क्या प्र्याङ्क? सरी
भन्छ अहिले म सुशीला गएर
यार यार गरी आउनु त।
क्या
सरी प्र्याङ्क मैले
झुटो कसम खाने
सरी सरी सरी।
अहिले भन्छु मैले सुशीलालाई।
सो गाइज देख्न सक्नुहुन्छ भाउजूको एक्सप्रेसन त यस्तो छ। मैले यहाँ ए मैले कहिले दिनदेखि यहाँ पङ्खा मोबाइल लगाउँछु भनेर यहाँ सोचिरहेको थिएँ। आज मोबाइल मेरो सक्सेसफुल भएको छ पुरा। पुसा भाउजू मैले मेरो घरको बारेमा के के प्रयोग गरेको छु देख्न सक्नुहुन्छ
झुटो कसम खाने झुट बोल्ने यस्ता आफै चोर आफूलाई चोर भन्ने।
साथीहरू। मेरो घरमा मसँग 50 युज गरेर मैले एकदम एक्सप्रेसन पुरा हाउस तस नस खाएको छु मैले, किनकि साँच्चै बताउनु भएको थियो।
आया म अर्कालाई चोर भन्ने
कस्तो लाग्यो ल एक एक हेरिसकेँ फेरि म त्यति भएर सुधारमा के भन्छ म सुधारले प्र्याङ्क भिडियो गराऊँ भने
भनिदिन्छु म त अहिले घर गएर सुशीलालाई सबै झुटो कसम खाने अझ त अझ नआउने नआउने भन्ने।
गाइज त्यही नै हो आजको। अब के भन्छन् रे प्र्याङ्क भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला
अझ मोबाइल म त्यति धेरै पनि अस्ति न 50 रुपियाँ हरायो भने तपाईँले घर पनि 500 रुपियाँ हरायो प्र्याङ्क बनाएर भन्नुहुन्थ्यो। यहाँ मोबाइल हेरेर देख्दै देखेन, त्यहाँ पनि हेरेर देख्दै देखेन।
गाइज। तर यसो फेरि कसरी नभन्दा फेरि यो ठाउँ यो सुसालाई एकदिन तपाईँहरू मैले है। र साथीहरू सुसालाई चाहिँ भोलि आउँछु, भोलि है, भोलि सुसालाई मैले खतरा ओभर प्र्याङ्क गर्छु त्यसो तर तपाईँले हेरिराख्नु लागि मलाई खाना 12 बजीमा खाना चाहिँ हेरेर राख्नु अनि म आउँछु।
भोलि खाना ल्याएर राख्ने सुशीलालाई
मतलब के सुसाले हेरेर राख्नु पहिले। ल आजको भ्लग के कस्तो लाग्छ? अब भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ सबैजना। बाई।
चोर भलो।